पानीको जारमा भेटियो दिशाजन्य पदार्थ कोलिफर्म हो। दर्शकवृन्द, तपाईँ हामी शुद्ध कीटाणुरहित पानी पिउन पाइन्छ भनेर महँगो जारको पानी पिउने गर्छौँ, तर तपाईँ हामीले पिउने गरेको पानीमा दिशाजन्य पदार्थ भेटियो भनेपछि तपाईँलाई कस्तो लाग्छ होला? काठमाडौँ महानगरपालिकाभित्र प्रयोग हुने जारको पानीमा दिशाजन्य पदार्थ कोलिफर्म भेटिएको छ। महानगरपालिकाले गरेको परीक्षणमा 3वटा कम्पनीका जारको पानीमा कोलिफर्म भेटिएको हो। महानगरले 10वटा कम्पनीको जारको पानी दुई चरणमा परीक्षण गर्दा 3वटा कम्पनीको उत्पादनमा कोलिफर्म भेटिएको हो। पछिल्लो पटक महानगरले 18 भदौमा पिउनको लागि प्रयोग हुने 5वटा कम्पनीको जारको पानी परीक्षणका लागि नमुना काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को प्रयोगशालामा पठाएको थियो। 5वटा कम्पनीको पानी परीक्षण गर्दा एक्वा पिस र एक्वा टोखा कम्पनीहरूले उत्पादन गरेको जारको पानीमा कोलिफर्म भेटिएको महानगरले जनाएको छ। हामीले एक पटकमा 5 कम्पनीले उत्पादन गर्ने पानीको नमुना परीक्षणका लागि ल्याबमा पठाउने गर्छौँ, जसमध्ये एउटा कम्पनीको जारको पानीमा कोलिफर्म भेटिएको हो। दोस्रो चरणमा पठाइएको 5 कम्पनीमध्ये 2 कम्पनीले उत्पादन गर्ने पानीमा कोलिफर्म भेटिएको हो, महानगरका अनुगमन निरीक्षक डाक्टर अवधेश झाले भने। रिपोर्ट अनुसार एक्वापिस जार कम्पनीमा प्रति 100 मिलिलिटरमा 80 फोकल कोलिफर्म भेटिएको हो भने एक्वा टोखामा 30 फोकल कोलिफर्म देखिएको हो। यो शून्य हुनुपर्ने हो, तर जार कम्पनीहरूको चरम लापरवाहीले यसमा कोलिफर्म भेटिएको हो। स्वास्थ्यको दृष्टिकोणले यो अत्यन्त जोखिमपूर्ण हुन्छ भनेर उनले भने। यसअघि महानगरले 25 साउनमा 5वटा कम्पनीको जारको पानीलाई नमुना परीक्षणका लागि KUKL को ल्याबमा पठाएको थियो, जसको ल्याब रिपोर्टमा एक्वा त्रिदेव कम्पनीको जारको पानीमा कोलिफर्म देखिएको थियो। एक्वा त्रिदेवलाई महानगरले 2 लाख रुपियाँ जरिवाना गरेको थियो। महानगरका खाद्य प्राविधिक अनिल बस्नेतका अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म देखिनु हुँदैन, अर्थात् शून्य हुनुपर्छ। कोलिफर्म देखिनु भनेको पानीको स्रोतमा सरसफाई नभएको वा प्रशोधन प्रक्रिया पुरा नभएको भन्ने हो। कोलिफर्म मान्छे वा पशुको दिशामा पाइन्छ, बस्नेतले भने। यसरी तपाईँ हामीले पिउँदै गरेको पानीमा कोलिफर्म भेटिनुलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो कुन हदसम्मको लापरवाही हो? कृपया प्रतिक्रिया जनाउँदै गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।